हामी यो बिहानी भजनसंग्रह 9 अध्यायको I think पहिलो चारवटा खण्डलाई मात्रै हेर्नेछौँ आज। निकै लामो छ, 20 अध्यायसम्म छ, 20 पदसम्म छ। तर यसलाई हामी सबै कुरा डिटेलमा त हेर्न भ्याउँदैन होला, तर तपाईँ जतिले भजन सङ्ग्रहको जोर्नीमा आफूलाई राख्नु भएको छ, यानि कि तपाईँले मेसेज सुन्दै हुनुहुन्छ या तपाईँ यहाँ अफिसमा हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन्छु भजनसंग्रह 4 अध्यायको नोटलाई फेरि सुन्नुहोस्, किनकि यो इन्टर रिलेटेड छ 9 र 4 यद्यपि। तर आज बिहानी हामी भजनसंग्रह 9 को 1, 2, 3, 4 पढ्नेछौँ है त। मेरो बाइबलमा यसको शीर्षक चाहिँ परमेश्वरको धार्मिक इन्साफ भनेको छ, वाद्य नायिके यानि कि क्वायर लिडरको निम्ति मुत्तलबेन रागमा गाइने दाउदकै भजन भनेको छ है। मेरो पुरा हृदयले म परमप्रभुमा धन्यवाद चढाउनेछु, तपाईँका सबै आश्चर्य कामहरूको वर्णन म गर्नेछु। तपाईँमा म रमाउनेछु र आनन्दित हुनेछु। हे सर्वोच्च, तपाईँको नाउँमा म स्तुति गाउनेछु। 3 जब मेरा शत्रुहरूले पीठ फर्काउँछन् तब तिनीहरू तपाईँका सामने ठक्कर खाएर नष्ट हुन्छन्, किनभने तपाईँले मेरो न्याय र मामिला कायम गरिदिनु भएको छ। धर्मपूर्वक इन्साफ गरेर तपाईँ सिंहासनमा विराजमान हुनुहुन्छ। है, सुन्दै गर्दा यो अलिकति साधारण पनि सुनिन्छ अथवा यो खण्डबाट हामीलाई कतिवटा कुरा बुझ्न पनि गाह्रो हुन्छ। तर अब यति बेला मैले तपाईँलाई यो भने यो खण्ड बुझ्न सजिलो हुन्छ। त्यो चाहिँ के हो भने यो भजनसंग्रह 9 अध्याय चाहिँ यसरी भनिन्छ। यो एकदम अफिसियली नै करेक्ट त भन्न सकिँदैन, तर प्राय प्राय विद्वानहरूको भनाइ के छ भने भजनसंग्रह 9 अध्याय चाहिँ दाउदले गोलियतलाई जितिसकेपछि है, दाउदले गोलियतलाई मारेपछि जुन घटना I think मैले गल्ती गरिनँ भने पहिलो सामुएल कतिमा 17 अध्यायमा है, पहिलो सामुएल 17 अध्यायमा दाउद र गोलियतको स्टोरी जो छ त्यो स्टोरी अब सबै त आज हामी हेर्न भ्याउँदैनौँ होला, तर पहिलो सामुएल 17 अध्याय जसले पढ्नु भएको छ र पढ्नुहुन्छ तपाईँको लागि यो रेफरेन्स हो। यहाँ जब दाउदले गोलियतलाई मारेको छ अनि त्यसपछि उसले यो भजन लेखेको भनेर धेरैको अनुमान छ है। यो भन्दै गर्दा मैले अनुमान भन्ने शब्द चलाएको छु, अनि अनुमान भनेको चाहिँ एक्ज्याक्टली चाहिँ होइन, तर यस्तै हो कि भन्ने यो कुराहरू हेर, किनभने उसले के भनेको छ भने शत्रुहरू नष्ट भएको कुरा है, उनीहरू पीठ फर्काएर भागेको भनेको चाहिँ गोलियत होइन, गोलियतलाई मारिसकेपछि गोलियतको सेनाहरू चाहिँ पीठ फर्काएर भागेको हो। र मलाई यो मन परेको पहिलो र दोस्रो खण्डमा के छ भने मेरो पुरा हृदयले म परमप्रभुमा धन्यवाद चढाउने छु भन्ने कुरा है। एउटा खण्डमा हितोपदेशको 3, 4, 5 मा कथा मलाई याद भएन, नेपाली बाइबलमा छैन, तर त्यहाँ यसरी भनिएको छ हाम्रो डिभोसन चाहिँ अनडिभाइडेड डिभोसन हुनुपर्छ अरे। कस्तो डिभोसन अरे? अनडिभाइडेड डिभोसन है। त्यसलाई चाहिँ मतलब अनडिभाइडेड, नबाँडिएको भक्ति है, यता पनि यता पनि त्यता पनि उता पनि होइन। यो दाउदले भनेको छ नि सबजनाले पुरा हृदयले भन्नुहोस् त, है, हृदय एउटा सिंहासन हो, यहाँ बस्ने ठाउँ हुन्छ। यहाँभित्र तपाईँले थुप्रो कुरा राख्नुहुन्छ यो हृदयमा।
है। मनदेखि मैले जहिले पनि भनेको छु, यो हामीले सुने टाउको भाग, यो विशेष गरी दाहिने र देब्रे भाग चाहिँ के हो? यो मन हो, यसलाई माइन्ड भन्छ। यो चाहिँ कन्सियस माइन्ड हो, मैले सिकाएको छु जहिले पनि। यो कन्सियस हुन्छ, यसले केही कुरालाई छिट्टो ग्र्याब गर्छ। त्यस पछाडि कन्सियस माइन्डले लिँदा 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 त्यसपछि त्यो कहाँ जान्छ? सबकन्सियस माइन्डमा जान्छ। यहाँ पछाडि है थ्यालामस भन्ने भाग छ यहाँनिर है, यो साइन्टिफिक कुरा पनि हो, यहाँनिर यो भागमा जान्छ। त्यसपछि चाहिँ तपाईँले सोच्नै पर्दैन, तपाईँ भित्र त्यो बसिहाल्छ है। तपाईँ रिस मात्रै गरिरहनु भयो, रिस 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 गर्ने, तपाईँलाई त्यस पछाडि रिसाउनु तपाईँलाई केही जस्तो लाग्दैन। सानो कुरामा पनि तपाईँ बाजिहाल्छ, रिसाइहाल्छ, झगडा गरिहाल्छ। तपाईँलाई मुख छाड्नु, झगडा गर्नु, रिसाउनु, कसैलाई कोही हुन्छ नि बोलावट नै गाली गर्नु पाएको जस्तो गाली नै मात्रै गाली नै मात्रै गरिरहेको हुन्छ मान्छेलाई बिना कारण। न उसले उसलाई एक रुपियाँ पैसा सघाएको हो, न ऊ उसको स्पिरिचुअल कभरिङमा छ है, न उसले उसको जीवनमा कुनै योगदान गरेको छ, छैन, तर खालि कराउँछ। अनि उसको त्यो कराउने आदत है, मान्छेलाई धम्क्याउने आदत चाहिँ उसको यहाँभित्र पसिसकेको हुन्छ। अनि उसलाई धम्क्याउन, अर्कालाई गाली गर्न, अर्काको छोराछोरीलाई पनि गाली गर्न, जसलाई पायो त्यसलाई धम्क्याउनु उसलाई केही जस्तो पनि लाग्दैन। याद गर्नुपर्ने कुरा, उसको डिभोसन चाहिँ के छ? डिभाइडेड छ। उसले रिस पनि गरिहाल्छ। अस्ति हामीले सुन्दै थियौँ नि है, अन्य भाषा बोल्ने, सासूसँग नबोल्ने है जीवन। अन्य भाषा चाहिँ बटङटङ बोल्ने, फेरि आमा आमा सेवा हुँदा चाहिँ, तर घरमा सासूसँग चाहिँ नबोल्ने भने जस्तै उसको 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 लाइफ चाहिँ डिभाइडेड छ। तर दाउदलाई यहाँ भन्छ, म अनडिभाइडेड सोल अथवा अनडिभाइडेड हार्टले, होइन, मैले भने कन्सियस माइन्डबाट सबकन्सियसमा झर्छ, अनि सबकन्सियसबाट जब हार्टमा पुग्छ नि, अनि त्यो हार्ट चाहिँ एकदमै छली र दुष्ट हुन्छ भनिकन बाइबलले भन्छ। त्यस कारणले गर्दाखेरि उसले भनेको छ, म कम्प्लिट हार्टले म मेरो हृदयमा अरू कुरालाई बस्नै दिँदिनँ। याद गर्नु होला, हृदयमा डाइरेक्ट कुनै पनि कुरा गएर बस्दैन। हामीले के सोच्छौँ, के सुन्छौँ र के हेर्छौँले हाम्रो हृदयमा डिपोजिट हुन्छ, होइन? के सुन्छौँ धेरै, के सोच्छौँ धेरै र के हेर्छौँ धेरै। त्यही भएर मैले भन्छु नि, रातभरिभरि फोन हेर्ने केटाहरू, तिमीहरूको लाइफ कहिले पनि चेन्ज हुँदैन, तिमीहरू कहिले डिसिप्लिन हुनै सक्दैनौ, कुनै पनि एउटा कुरामा फोकसै गर्न सक्दैनौ। तिमीहरूको फोकसै डिभाइडेड हुन्छ। रातभरि फोन हेर्छौ। राति परमेश्वरले हाम्रो माइन्डलाई रेस्ट गर्नको लागि NIGHT night बनाइदिनु भएको हो नि त। राति चाहिँ हामी सुत्नै पर्छ। यो संसारको भाषामा प्राकृतिक नियम हो, प्राकृतिक नियम हो, तर यो चाहिँ वास्तवमा प्रकृतिभन्दा माथिको कुरा हो। परमेश्वरले यो चाहिँ एउटा सिद्धान्त बनाउनु भएको, राति हामीले रेस्ट गर्नुपर्छ। तर तिमी रातभरि फोन खेलाउँछौ, आँखाबाट दुनियाँभरको चिज हाल्छौ। तपाईँ ठुलोहरू पनि फोन देखेपछि दिन रात त्यसैमा झुन्डिनुहुन्छ है। तपाईँको माइन्डले परमेश्वरको वचन सोच्ने मौकै पाउँदैन है। म तपाईँलाई जहिले पनि भनेको छु, तपाईँले मलाई पनि कहिलेकाहीँ फोन हेरिरहेको देख्न सक्नुहुन्छ, मलाई त्यसमा समस्या छ। तर मैले हिजो म लगभग लगभग 2-3 घन्टा जस्तो फोनमा बस्नुपर्ने समय, किनभने मेरो ससुरालीपट्टि गएको, सबै सन्तानहरू एकपट्टि डल्लो परिहाल्यो, म एक्लै कोठामा भएँ। अनि उनीहरू अब दिदीबहिनी भेटेको बातचित मार्न थाल्यो, त्यस्तो बातचित अब मलाई त्यति आउँदैन। अनि म कोठामा बसेर अब के गर्ने भन्दै गर्दा म फोन खेलाएँ। तर तपाईँलाई भनिदिउँ, मैले फोन हेर्दा हेर्दै, फोनको स्क्रोल गर्दा गर्दै कमसेकम 15-20 वटा मैले मेसेज बनाएँ, मैले शिक्षा लिएँ परमेश्वरको कुराहरू, आफै यति साह्रो ब्लेसेड भएँ। वाउ प्रभु, मैले आज यो ब्युटिफुल टाइम त एउटा पाएँ। याद गर्दै हुनुहुन्छ, तपाईँको आँखाले के खाँदैछ, तपाईँको कानले के खाँदैछ, तपाईँको दिमागले, तपाईँ सोचेर बसेर जहिले पनि ए पैसै छैन, जिन्दगी नै छैन, ला बर्बाद, अब के गर्ने, त्यो तपाईँको यहाँभित्र पस्छ। अनि उठेकोदेखि तपाईँको चिन्ता त्यही नै हुन्छ है। मैले जहिले पनि भन्छु नि है, क्रिस्चियन जीवन चाहिँ दुईटा कुराले ड्राइभ गर्नुपर्छ। क्रिस्चियन जीवनलाई चाहिँ दुईटा कुराले लिड गर्नुपर्छ। सबले हात यसो गर्नुहोस् त, दुईटा हात फैलाउनुहोस् त, जोडेर भन्नुहोस् त, हत्केला जोड्नुहोस् है। रेकर्डिङमा हुनेले दुईटा हत्केला जोड्नुहोस् अनि थापेको जस्तो गर्नुहोस् त। सबले भन्नुहोस् त, सत्यता। अब भन्नुहोस् परमेश्वरको वचन, हात जोडेर प्रार्थना। फेरि भन्नुहोस् परमेश्वरको वचन, प्रार्थना, हात जोडेर। फेरि पनि परमेश्वरको वचन, प्रार्थना। यो दुईटाले हाम्रो जीवनलाई ड्राइभ गर्नुपर्छ, यसले हामीलाई लिड गर्नुपर्छ। यदि यस्तो भएन भने हाम्रो पुरा हृदयले परमेश्वरमा हामी भक्ति चढाउन सक्दैनौँ, पुरा हृदयले हामीले परमेश्वरलाई सेवा गर्न सक्दैनौँ। अनि हाम्रो चाहिँ डिभोसन त हुन्छ, भक्ति त हुन्छ, तर डिभाइडेड हुन्छ। आइतबार परमेश्वरलाई, बाँकी दिन जम्मै चिन्तालाई, फिक्रीलाई, डरलाई, फोनलाई अथवा गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई अथवा पैसालाई, रुपियाँलाई पर्छ। त्यो कुरा पनि मैले हिजो बोल्दै थिएँ। जब हामी दुईटा कुरा जीवनमा गर्छौँ, के के? परमेश्वरको वचन र प्रार्थनामा जब हाम्रो फोकस रहन्छ, प्रभुले कमाउने अनि त्यसलाई प्लान गर्ने बुद्धिहरू, खास गरिकन इन्भेस्ट गर्ने बुद्धि होइन, जस्तो कि हामीमध्ये यहाँ धेरै धेरै यहाँ हाम्रो बुद्धिमान ज्वाइँहरू हुनुहुन्छ, बहिनी रिता हुनुहुन्छ, इभन म छु है, इभन हाम्रो यहाँ बहिनी सबिनाहरू, हामीले इन्भेस्ट गरिराखेको छौँ। इन्भेस्ट भन्नुहोस् त। अनि इन्भेस्ट गर्दै गर्दा सजिलो हुँदैन होइन। जस्तो हाम्रो ज्वाइँले मेसिन लिनुभएको छ 1-2 वर्ष अगाडि, सजिलो छैन उहाँलाई अहिले, किनकि इन्भेस्टिङ टाइम रोप्नु भन्ने कुरा सजिलो हुँदैन कहिलेकाहीँ। रिता बहिनीहरूले धेरै ठाउँमा इन्भेस्ट गर्नुभएको छ अनि कहिलेकाहीँ फाइनेन्सियल फ्लक्चुएसन भइरहेको हुन्छ। मैले धेरै ठाउँमा इन्भेस्ट गरेको छु। सबभन्दा पहिला त हामीले छोराछोरी पढाउँदैछौँ, राम्रो एडुकेसन दिँदैछौँ उनीहरूलाई होइन। हाम्रो छोराछोरीले कमाइ, अब रिता बहिनीको छोराले भर्खर कमाउने हुँदैछ, छोरीको सुरु भएकै छैन भने पछाडि एउटाको कमाइ एउटाको इन्कमले हामीले जग्गा किन्यौँ, घर बनायौँ। यो एउटा यो परमेश्वरले दिनुभएको बुद्धि हो। धेरै मान्छेले लाखौँ करोडौँ कमाएको छ, तर के छैन, उनीहरूको इन्भेस्टमेन्ट छैन। तिमीहरू जवानहरू चिन्ता नगर, अहिले तिमीहरूको जीवनमा परमेश्वरको वचन इन्भेस्ट हुँदैछ, तिमीहरूले परमेश्वरको लागि समय इन्भेस्ट गर्दैछौ, प्रभुले यसको 10 गुणा आशिष तिमीलाई दिनुहुन्छ। किनकि मुनि भन्छ तपाईँका सबै आश्चर्य कामहरूको वर्णन म गर्छु। वाउ, तपाईँको मिराकल्सको चर्चा म गर्छु। परमेश्वरमा धन्यवाद दिने, हामीले पुरा अनडिभाइडेड डिभोसन परमेश्वरलाई दियौँ भने यता उता नबाँडिकन हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दियौँ, प्रशंसा गऱ्यौँ। अर्को बाइबलमा भनेको छ, म फुल्ली एक्सटेन्डेड ह्यान्ड्स उठाएर पुरा हात उचालेर म धन्यवाद दिएर है म परमेश्वरलाई प्रशंसा गर्छु। याद गर्नुहोला, प्राय प्राय हाम्रो परमेश्वरले हाम्रो अङ्गहरू दुधवटा दुधवटा बनाइदिनु भएको छ। जस्तै कान दुईटा, नाकको प्वाल दुईटा, आँखा दुईटा, हात दुईटा, खुट्टा दुईटा, मुटु पनि दुई भाग छ नि, लेफ्ट र राइट, फोक्सो पनि दुई भाग छ, किडनी पनि दुईटा है। अनि मुखमा त एउटा, साह्रै बेसी नबोलोस् भन्ने अरे नि, त्यो चाहिँ अलिकति कन्ट्रोल गर्नु। दुईटा मुख भएको भए कस्तो हुन्थ्यो होला, आमा भाटा पोटु भाटा भुटु हुन्थ्यो होला मान्छेको होइन। त्यस कारणले गर्दाखेरि मुख चाहिँ थोरै बोल्नु है, कन्ट्रोल गर्नु भनेर एउटा मात्रै दिनुभएको रहेछ नि त। हो, कतिको त फेरि मुख पनि एउटा होइन, तिन चारवटा भएको जस्तो हुन्छ कहिले काहीँ त है। फेरि त्यसमा म पर्दिनँ है, म अनावश्यक कुरो कहिले पनि बोल्दिनँ। म परमेश्वरको वचन बोल्नको लागि चाहिँ बनाइएको व्यक्ति हो, मेरो कलिङ बोलेको यो होइन। तर यहाँ भनेको छ म दुइटै हात उचाल्छु भनेको चाहिँ म एउटाले होइन, एकपट्टि अर्को, एउटा मन अर्कोतिर, अर्को मन अर्कोतिर होइन, म पुरै मन तपाईँमा राख्दछु, मेरो पुरै हृदय तपाईँमा, म मेरो पुरै भरोसा तपाईँमा राख्दछु। अनि उसले भनेको छ मैले धन्यवाद दिएपछि प्रभुले आश्चर्य काम गर्नुहुन्छ, मिराकल परमेश्वरले गर्नुहुन्छ है। अनि आज बिहानी हामीले सास फेऱ्यौँ, उठ्यौँ, यो नै एउटा ठुलो मिराकल हो। हामी जीवित छौँ, त्यो नै एउटा आश्चर्य काम हो। दुईमा, तपाईँमा म रमाउनेछु र आनन्दित हुनेछु, हे सर्वोच्च तपाईँकोमा स्तुति म गाउनेछु। अनि उसले भनेको छ शत्रुले पीठ फर्काउँछ है। अनि यहाँनिर हामीले सिक्दै गर्नुपर्ने कुरा आज बिहानी के हो भन्दाखेरि, तपाईँलाई यहाँबाट मैले सिकाउने दुईटा कुरा छ। एउटा कुरा चाहिँ जीवनको सबै महिमा परमेश्वरलाई दिनुपर्छ। उसले यहाँनिर त्यो भन्दैछ, मैले जितेको होइन है। मैले जहिले पनि भन्छु नि, गोलियतलाई ढुङ्गाले मारेको होइन, गोलियतलाई परमेश्वरले नष्ट गर्नुभएको, परमेश्वरको दूतले नष्ट गरेको उसलाई। यसको मैले कुरा तपाईँलाई बताएको छु धेरैपल्ट है। र धेरैचोटि हामी के हुन्छ भने जीवनमा उपलब्धि पाएपछि, केही कुरो प्राप्त गरेपछि मैले गरेँ, मेरो कारणले गर्दा होइन, म भएकोले भन्ने कुराहरू हुन्छ। तर यहाँबाट हामीले नम्र भएर सिक्नुपर्छ। जीवनमा हामीले प्राप्त गरेको हरेक मिराकलको महिमा परमेश्वरलाई दिनुपर्छ। हामी एउटा भजन गाउँछौँ नि, सारा महिमा येशूलाई भन्ने, त्यो गीत गाउँदै गर्दा एउटा कस्तो मजाको स्पिरिचुअल ऱ्याम उक्रिन्छ। यो गीत कसले बनायो मलाई थाहा भएन, तर जसले पनि बनायो भजनसङ्ग्रहको किताबलाई राम्रो बुझेर बनाएको या परमेश्वरको वचनलाई राम्ररी बुझेर उसले कम्पोज गरेको गीत हो। किनभने उसले भनेको छ सारा महिमा येशूलाई, सारा आराधना येशूलाई। बाँडिएको यता पनि उता पनि, डर पनि, चिन्ता पनि, फिक्री पनि, झगडा पनि, मुख पनि छडिरहेछ होइन, यता रिस पनि गरिरहेछ, लडाइँ पनि गरिरहेछ, ए बुढालाई ततनाम भनिरहेछ, बुढीलाई कुटिरहेछ, हुँदैन त्यो। त्यसरी त्यो चाहिँ सारा हृदय भएन। फेरि चर्चमा आएपछि ओ हालेलुया, तपाईँ जस्तो कोही छैन है, जहिले म जिस्काउँछु नि होइन, चर्चमा आएर ओ परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ भन्दै गर्दा प्रश्न चाहिँ के हुनुपर्छ अरे? सबैजना भन्नुहोस्, म चाहिँ भन्नुहोस् त, परमेश्वर त पवित्र हुनुहुन्छ नि, तर म चाहिँ प्रभु तपाईँ प्रेमिलो हुनुहुन्छ त प्रश्न चाहिँ के हो? म चाहिँ होइन, म चाहिँ कस्तो छु? किनभने यहाँ भन्छ सबै कुरा तपाईँको हो, सबै महिमा तपाईँलाई होस्। अनि अर्को 3 र 4बाट सिक्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ अनि उहाँले हाम्रो जीवनमा न्याय दिनुहुन्छ। याद गर्नुहोला, परमेश्वरले हामीलाई न्याय दिनुहुन्छ। धेरैचोटि हामी अन्यायमा पर्छौँ किनकि संसार अन्यायपूर्ण छ। मेरो कुरा मजाले सुन्ने ल। तपाईँ यो मेसेज सुन्ने व्यक्तिहरू कोही होटलमा काम गर्नुहुन्छ दिनरात, कोही तपाईँ मलेसियाको चाहिँ के अरे घाममा है, अथवा अरबको 50 डिग्रीको घाममा तपाईँ अलकत्र पेल्ने काम गर्नुहुन्छ, या मिस्त्री काम गर्नुहुन्छ, या तपाईँ मजदुरी गर्नुहुन्छ, या तपाईँ दिनभरि यस्तो अर्काको लागि काम गर्नुहुन्छ है। अनि तपाईँको मालिक, तपाईँको साहु, तपाईँको बोसको लागि काम गर्दै हुनुहुन्छ। अनि धेरैचोटि तपाईँलाई लाग्छ तपाईँमाथि के हुनसक्छ, अन्याय हुनसक्छ, मेरो लेबर, मेरो पसिनाको, मेरो मेहनतको रिटर्न मलाई भएन भन्ने लाग्छ भने आज पनि तपाईँलाई भन्छु, हुँदैन। संसार यस्तै छ। अब त संसार मात्र होइन, हामीले भन्नुपर्ने हुन्छ सरकार यस्तै छ। गभर्नेन्स सबै देशमा यस्तै छ। सबै देशमा गभर्नेन्स यति बिघ्न करप्टेड छ। सरकारमा मान्छे जानु भनेको है, मन्त्री, एमएलए अथवा एमपी अथवा हुनु भनेको उनीहरूले देश बनाउनको लागि गएकै होइनन्। हामी गलत बुझ्छौँ। नेताले हाम्रो भविष्य बनाइदिन्छ, नेताले देश बनाइदिन्छ। कुनै पनि देशमा, कुनै पनि ठाउँमा फलानु पार्टी आयो भने चाहिँ एकदम राम्रो हुन्छ। नो, हुँदैन। त्यो एउटा भन्छ नि नेपालीमा, जो जसको लागि भन्छ नि, जो जसको लागि चाहिँ के अरे, जो जसको लागि सम्बन्धित छ भनेको जस्तै, to whom it may concern भने जस्तै, उनीहरू चुनाव लडेर, इलेक्सन लडेर उँभो पुगेकै मान्छेलाई सेवा गर्नलाई, देश बनाउनलाई होइन। उनीहरू माथि पुगेकै भ्रष्टाचार गर्नलाई, कमाउनलाई, जिन्दगी रमाउनलाई। मैले कुनै पनि ठाउँको कुरा गरेको, विश्वको कुनै पनि ठाउँको, चाहे त्यो विकसित राष्ट्र अमेरिका किन नहोस्, चाहे गरिबभन्दा गरिब राष्ट्र सोमालिया किन नहोस्, संसारको कुनै पनि नेताले इमान्दार काम गर्दैन अनि हामीमाथि न्याय दिँदैन। व्यापार गर्नेहरूले, हाम्रो बोसहरूले है, जो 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 हाम्रो अब भनौँ न, हामी यहाँ मालिक भन्छौँ, नेपालमा साउजी भन्छ होइन, अनि होइन कतिले ब्याजमा पैसा लाउनेहरूले होइन सैकडा कति भन्छ, सैकडा हजारसम्म चाहिँ लिनेहरू पनि छन् यहाँनिर। ती सबै मान्छेहरूले तपाईँलाई न्याय दिँदैन कहिले पनि। तपाईँको होटलको मालिकले तपाईँलाई न्याय दिँदैन। तर जब भजनसंग्रह 4 अध्याय, भजनसंग्रह 9 अध्याय बुझेर जीवन जिउन थाल्छौँ नि, परमेश्वरले हामीलाई न्याय दिनुहुन्छ अन्याय भएको ठाउँमा पनि। यो दाउदले हजारौँ वर्ष अगाडि लेखेको कुरा मेरो जीवनमा पुरा भएको छ। मलाई जहाँ जहाँ अन्याय भएको छ नि, मलाई जहाँ जहाँ अपमान गरिएको छ, परमेश्वरले त्यहाँ डबल अनर दिनुभएको छ मलाई। सिङ्गल होइन, डबल अनर दिनु। पर्खिनु चाहिँ सक्नुपर्छ, पर्खिनु चाहिँ सक्नुपर्छ। जवानहरू म तिमीलाई भन्छु, पर्खिनु चाहिँ सक्नुपर्छ। तर जवानी अवस्थामा तिमीलाई नि डिभाइड गर्ने थुप्रो कुराहरू, मैले भने रातभरि फोन खेलाउने मान्छेले कुनै पनि काममा फोकसै गर्न सक्दैनौ। म किन मेरो काममा फोकस छु, मेरो काममा म एकदम एक्सलेन्ट छु मेरो जबमा भन्दा, म अनावश्यक कुरो मेरो माइन्डबाट हाल्दिनँ नि त, अनावश्यक कुरो मेरो आँखाले हेर्दैन, अनावश्यक कुरा म खाँदिनँ, सुन्दिनँ। आजकल त अर्का कुरा गर्ने मान्छे भेट भयो भने होइन म लाग्नु पऱ्यो भने लागिहाल्छ। ए हो र, होइन होला हौ, नहुनु पर्ने, साँच्ची नै मलाई त त्यस्तो लागेको थिएन हौ भन्दै सुन्दै फेरि आफूलाई मैला बनाउँदै बस्दिनँ त्यहाँनिर। अपुइ साँच्ची त नि नो भयो। मेरो कान के होइन, मेरो कान के होइन, डस्टबिन होइन। दुनियाँभरको कुरो फाल्न पाइँदैन, यहाँ हाल्न पाइँदैन। म जीवनको कुरा सुन्छु। आमेन। म जीवनको कुरा सुन्छु, बरु इयरफोन लगाउँछु, हेडफोन लगाउँछु, परमेश्वरको वचन सुन्छु, प्रभुको दासहरूले बोलेको। कहिलेकाहीँ म आफैले बोलेको पनि सुन्छु, आफैलाई आशिष लाग्छ, धेरैलाई लाग्छ। याद गर्नु होला। म फेरि पनि भन्दैछु, भजनसंग्रह 9:3 र 4 पढौँ, अन्त गर्नेछु। जब मेरा शत्रुहरूले पीठ फर्काउँछन् तब तिनीहरू तपाईँका सामने ठक्कर खाएर नष्ट हुन्छन्। 4, किनभने तपाईँले मेरो न्याय र मामिला कायम राखिदिनु भएको छ। आमेन। कायम गरिदिनु भएको छ न्याय र मामिला। मेरो न्याय परमेश्वरबाट आउँछ भन्नुहोस् त। सानोभन्दा सानो नि जीवनमा अन्याय भइरहँदाखेरि दुखित नहुनुहोस्। केही समयको लागि हुन सक्छ तपाईँको जीवनमा अन्याय, मान्छेले हेपेको कुराहरू, मान्छेले तपाईँलाई पैसा नदिएको होला। मेरो पनि कतिले लगेर पैसा फर्काएन, कस्तो दुःख लाग्छ नि। मान्छे हो, अहिले पनि चाहिँ दुख्दो चाहिँ रहेछ क्या, त्यो पनि अलिअलि होइन नि त हौ। 1-2 हजार भए पनि माया मार्नु, हजारौँ लाख लाखमा पो त फेरि फर्काएन। एउटाले त बजार बिचमा भेटेको, नफर्काउने न फर्काउँदिनँ अरे, गत्ती छाडेको भने गत्ती छाडेको, के गर्छु के गर्नुहुन्छ भन्दै हात यसो गरेर क्रुसे जस्तो हात फैलाएपछि मैले के गर्नु त्यहाँदेखि? त्यसलाई पिट्यो भने गत्ती मेरो जान्छ, त्यसलाई मुख छाड्यो भने उल्टा म नराम्रो हुन्छु। ल प्रभुले आशिष दिनु तिमीलाई। तर अहिलेसम्म त्यो मान्छेले नजर उठाएर चाहिँ मलाई हेर्नु चाहिँ सक्दैन। फेरि एउटा मरौमा कि अस्ति बिहामा गएको थियौँ, सबले मलाई 8-10 जना भएर स्कटिङ गरे, बिहामै होला, स्कटिङ गरेर मलाई अगाडि लग्यो है। उनी गेटमा रहेछन्, यसो गरी मलाई देखेपछि सकेनन् होइन। कसैले त लाखौँ रुपियाँ लगेर तपाईँको पैसा फर्काउँदै फर्काउँदैन, के गर्नुहुन्छ भन्थ्यो, लगेको प्रमाण छ भने। अब कागज गरिएको थिएन साथीभाइमा, कागज चाहिँ गरे पनि के हुन्थ्यो होला र, बढी से बढी थानामा लगिन्थ्यो होला, त्यसलाई गरिन्थ्यो होला, के चाहिँ गर्नु त्यस्तालाई थानामा लगाएर। तर मलाई परमेश्वरले एक दिन भन्नुभयो, त लाख रुपियाँको माया गर्छस्, तँलाई म त्योभन्दा बढ्ता दिन्छु। अनि मेरो परमेश्वरले दिनुभयो। त्यस्तो लाख त नि मैले कति पाएँ पाएँ प्रभुको अनुग्रहले, कति पाएँ पाएँ। तर मजाको कुरा ती मानिसहरू त्यहीँ छ, त्यत्तिकै छ उनीहरू, त्यत्तिकै छन्। अहिले पनि माग्ने नै छन्, अहिले पनि थाङ्ने नै छन्। मैले कसैको न्याय गरेको होइन, मेरो न्याय परमेश्वरबाट आउँछ भन्न खोजेको। म आशिष बोल्छु, उनीहरूको पनि उन्नति भएको होस्। तर त्यसरी अर्कालाई ठगेर लुटेर खानेको उन्नति चाहिँ प्राय प्राय हुँदैन। कारोबारमा ढिलो छिटो हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। सुन्नु है, कारोबारमा ढिलो छिटो हुनसक्छ, तर मान्छे बेइमान हुनु हुँदैन, लुट्नु हुँदैन कसैलाई पनि। बाइबलले गजब कुरा भनेको छ, लुट्नेलाई नि परमप्रभुले डबल ब्लेसिङ होइन, डबल चाहिँ के अरे श्राप दिनुहुन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई आज बिहानै भन्छ, तपाईँको लुटिएको छ, तपाईँलाई लाग्छ तपाईँलाई 10 घन्टा, 12 घन्टा, 14 घन्टा, 15 घन्टा खटाए सथोरो बोल्छ, तर तपाईँलाई त्यसको राम्रो स्यालेरी दिइएन होला। चिन्ता नगर्नुहोस्, एक दिन परमेश्वरले तपाईँलाई डबल दिनु मात्रै हुन्न। म आज बिहान अगमबानी बोल्छु, यो धेरैको लागि आशिष हुन्छ। तपाईँ एक दिन अरूलाई डबल दिने व्यक्ति बनिनुहुन्छ।
मैले हिजो भन्दै थिएँ, काठमाडौँमा एउटा स्कुलमा काम गरेँ मैले। ती फाउन्डरहरूलाई एडुकेसनको ई पनि आउँथेन, पैसा चाहिँ भएका मान्छे तर एजुकेसन नभएका मान्छेहरू। म, मेरो दाई र मेरो भाउजू, त्यसमा सबैभन्दा बढी खट्ने म, दिलो ज्यान प्राण रगत पसिना लगाएर खट्ने मान्छे म। तर 7 वर्षपछि मात्रै बुझेँ मेरो तलब त 3500 पो रहेछ महिनाको। जवान थिएँ, बिहा गरेको थिइनँ, त्यस्तो डरलाग्दो पैसा पनि चाहिन्थेन होइन। कमाएको पैसा लगेर जम्मै दाजुभाउजूलाई दिन्थेँ, दाजुभाउजूले भात दिइहाल्थे है। अनि त्यतिकै पनि घरमा बेसी खानु नपर्ने, त्यति बेला पनि सेवाकाईमै थिएँ र मण्डली अब जवान मान्छे फेरि त्यति बेला जहाँ खानु पनि लाज लाग्थेन। अब जता सर बसौँ न भने चाहिँ प्लाट्टै बसिहाल्ने, खाउँ न भने चाहिँ खाइहाल्ने, त्यो अब होइन, बुढी छैन, छोरछोरी छैन, जवान मान्छे, खान्थेँ। एक सरो लुगा लाउनु भए पुग्थ्यो, ट्युसन पढाउँथेँ, ट्युसनले मलाई मजाले पुग्थ्यो। तर 7 वर्षपछि रियलाइज भयो, अरे मैले सुरु गरेको स्कुल एबिसिडी एडुकेसनको एबिसिडी हामीले सिकाएको स्कुलले 25-30 लाखको त बस किनिसक्यो। स्कुल रेन्टमा थियो, आफ्नै ल्यान्डमा सरिसक्यो 7 वर्षमा। मलाई सिलिन्डर किन्ने पनि पैसा छैन घरमा। अब अन्याय होइन यो? बुढी लगेर 1 महिना जस्तो सिलिन्डर छैन, भ्यार भ्यार स्टपमा भ्यार गर्ने स्टपमा भात पकाएको, उसले सोध्यो सिलिन्डर छैन भनेको, नेपालमा सिलिन्डरै पाउँदैन भने जोतिदिएँ मैले फेरि। पास्टर बाउ के गर्नु, पैसा होइन, नयाँ बुढीलाई सिधै भन्नु भएको छैन, नाटक छु मैले त्यसरी। अनि 7 वर्षपछि मलाई लाग्यो मलाई अन्याय भयो, तर मैले उनीहरूलाई विद्रोह गरिनँ। मैले भने सर अब म मेरो ठाउँ फर्किनु पर्यो, आफ्नो ठाउँमा म सुरु गर्छु। आउँदाखेरि म 0 होइन माइनस थिएँ। यहाँबाट कमाएर लगेर काठमाडौँमा हामीले खाएको सौदाको पैसा तिरेर आएको मान्छे म, दोकानको पैसा खाइनँ कसैको पनि मैले पैसा, यद्यपि है। त्यस कारणले गर्दा म तपाईँलाई भन्छु, आज फर्केर हेऱ्यौँ भने मैले जे जे कुरा गुमाएँ नि, मलाई त्यहाँ अन्याय भयो है। तर आज मैले यस्तो अवस्थामा पुगेको छु, मैले पाएको तलबभन्दा डबल तलब चाहिँ मेरो स्टाफहरूलाई दिइराखेको छु। अनि मैले मेरो स्टाफहरूलाई कहिले पनि लुटेको छुइनँ आज, किनकि म परमेश्वरसँग डराउँछु। त्यस कारणले गर्दा म तपाईँहरू सबैलाई एन्करेज गर्छु, अन्यायमा पर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो, या मेरो लागि यो कुरा ठिक भएन भन्ने तपाईँलाई चोट लागेको छ भने आज पनि भजनसंग्रह 4 पढ्नुहोस्, भजनसंग्रह 9 पढ्नुहोस् अनि प्रभुलाई धन्यवाद दिनुहोस्। मेरो परमेश्वर न्यायाधीश हुनुहुन्छ, मेरो परमेश्वर धार्मिक हुनुहुन्छ, अनि उहाँले मलाई न्याय दिनुहुन्छ। आउनुहोस्, हामी महिमा केही समय प्रभुलाई दिउँ। हालेलुया। आज बिहानी तपाईँ जहाँ र जस्तो अवस्थामा हुनुहुन्छ, म तपाईँलाई एन्करेज गर्छु। हाम्रो जवान छोराछोरीको लागि फेरि प्रार्थना गरौँ। तपाईँको आफ्नो छोराछोरी, यहाँभित्र भएको जवानहरू हामी देखिरहेका छौँ, जयसन्तहरू है, यहाँनिर हाम्रो जेसुहरूदेखि लिएर नेरियस, हाम्रो सेजलहरू, रजतहरू, सुजताहरू, जति पनि यहाँ जवानहरू छन्, विशेष गरी अविवाहित, इभन रोमन होइन, हाम्रो नानीहरू जति पनि छन्, चिजा, विष्णु, स्मृति, यिनीहरू सबैको लागि प्रेयर गरौँ। अनि तपाईँको मण्डलीमा, तपाईँको ठाउँमा आज बिहानीको शिक्षा अनुसार यिनीहरूको लाइफ चाहिँ अनडिभाइडेड भएको होस्, यता पनि त्यता पनि होइन। राति मोबाइलमा यिनीहरू लतमा नपरोस्, एक्सक्युज मी, यिनीहरू मोबाइलको लतमा नपरोस्, यिनीहरूको जीवनमा नेगेटिभ कुराले काम नगरोस्, अनि पुरा हृदयले परमेश्वरको प्रशंसा गरोस्। यी जवानहरूलाई हामी प्रार्थना गर्नेछौँ। प्रभु, हाम्रो जवान छोराछोरीहरूलाई सही बाटोमा हिँड्नमा, उनीहरूको भक्ति चाहिँ नबाँडिनुमा तपाईँ परमेश्वरलाई सहायता गर्नुहोस्। हरेक युवा युवतीहरू जो अविवाहित छन्, खास गरी उनीहरूको जीवनलाई तपाईँ येशू प्रभुको रगतमा हामी डेडिकेट गर्छौँ प्रभु। अनि हामीले यो पनि प्रार्थना गरेका छौँ, विशेष गरी तपाईँको छोरी मेरो श्रीमती टेरेसा अनि मैले प्रभु प्रार्थना गरेका छौँ कि यी उमेर पुगेका नानीहरूको पवित्र विवाह हुनुपर्छ। यिनीहरूको लागि सही जोडी, छोराको निम्ति सही छोरी, छोरीको निम्ति सही छोरा, प्रभु दुलाको निम्ति दुलही र दुलहीको निम्ति दुलाहा यिनीहरूको लागि जुट्नुपर्छ। अनि तपाईँले जुटाइदिनु भएको जोडीहरू पवित्र बन्धनमा बाँधिनुपर्छ। त्यसको लागि कुनै पनि जातपातका कुराहरू, धनी गरिबका कुराहरू, प्रभु पढेको नपढेको कुराहरूदेखि लिएर भित्रका बाहिरका कुराहरू यिनीहरूको लागि बाधा नबनेको होस्। तर तपाईँ परमेश्वरले आफ्नो अचम्मको काम यिनीहरूको जीवनमा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो बिहानी प्रभु हामीले सुनेको वचन अनुसार हामी सबैको, के जवान के बालक के वृद्ध, हामी वयस्कहरूदेखि लिएर वृद्धहरूसम्म प्रभु हाम्रो जीवन चाहिँ तपाईँको निम्ति नबाँडिएको जीवन भएको होस्। यता पनि उता पनि त्यता पनि होइन, तर केवल तपाईँलाई सारा महिमा, सारा आदर, सारा भक्ति हाम्रो जीवनबाट तपाईँलाई होस्, येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। परमेश्वरले यहाँहरू सबैलाई वचन सुनाई, पढाई अनि बुझाइ र जियाइमा आशिष दिउन्। आमेन।